नमस्कार। 2082 साल मङ्सिर 7 गतेदेखि लिएर 13 गतेसम्मको राशिफल अथवा यो हप्ताको राशिफल यस प्रकार रहेको छ। मेष राशि हुने व्यक्तिहरूका लागि आत्मबल र ऊर्जा बढ्ने देखिन्छ। हप्ताको सुरुमा सुरु गरेको काममा नयाँ उत्साह मिल्नेछ। हप्ताको मध्यतिर कार्यालय वा व्यापारमा केही परिवर्तन आउने सम्भावना रहेको छ, जसले पछिल्लो दिनमा फाइदा दिन सक्नेछ। पारिवारिक कुरा ठिक रहन्छन्, तर हल्का झर्को शब्दले झगडा हुन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्य सामान्य रहनेछ भने निद्रा र रक्तचापले सताउन सक्ने सम्भावना देखिएको छ। हप्ताको अन्त्यतिर सानो यात्रा वा बाहिर घुमघामले पनि मन प्रसन्न र हल्का हुनेछ। वृष राशि भएका व्यक्तिहरूको लागि यो हप्ता आर्थिक हिसाबले सामान्य तर स्थिर जस्तै देखिन्छ। सुरुमा आएको नयाँ बाटो पनि खुल्नेछन्, तर फजुल खर्च पनि बढेर जानेछ। परिवारमा रमाइलो वातावरण बन्नेछ र पुराना मनमुटावहरू हटेर जानेछन्। व्यापारमा लगानी वा नयाँ निर्णय गर्दा बीचतिर अलिक सोचविचार गर्न आवश्यक रहेको देखिन्छ। प्रेममा मधुरता बढ्नेछ। खानपिनको कारणले पेटमा समस्या आउने योग छ। धार्मिक वा सांस्कृतिक कामका अन्त्यतिर सहभागी हुन मौका मिल्ने सङ्केत देखिएको छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो हप्ता अवसर र चुनौती दुवै साथसाथ आउनेछन्। सुरुवाती दिनमा जिम्मेवारी बढेर व्यस्त रहन सकिनेछ। बीचतिर बोलेको कुरामा ध्यान नदिँदा सानो झमेला पर्न सक्नेछ। त्यसैले शब्दमा संयमता राख्नुपर्ने योग देखिएको छ। दाम्पत्य सम्बन्धमा पनि सानो मतभेद हुने, प्रेममा पनि सानो मतभेद हुन सक्ने सम्भावना देखिएको छ। पढाइ, परीक्षा र प्रतियोगिताको तयारीमा बसेका व्यक्तिहरूले अन्त्यतिर राम्रो फल पाउन सकिनेछ। आँखा वा घाँटी सम्बन्धी सानो समस्या देखा पर्न सक्ने सम्भावना देखिएको छ। कर्कट राशि भएका व्यक्तिहरूको लागि यो हप्ता परिवार र आर्थिक सुधारतर्फको समय देखिएको छ। सुरुमा पुरानो काम सफलतातर्फ अघि बढ्न सक्नेछ। बीचतिर काममा सहयोगी वा नजिकका व्यक्तिहरूबाट साथ पाइनेछ। जिम्मेवारी पनि अलि बढ्न सक्ने योग देखिएको छ। हप्ताको अन्त्यतिर घुमघाम वा छोटो यात्रा फाइदाजनक हुन सक्नेछ। स्वास्थ्य सामान्य भए तापनि बीचतिर मनमा अलिक चिन्ता वा मानसिक भार बढ्न सक्ने सङ्केत देखिएको छ। अनावश्यक चिन्ताबाट टाढै रहनुहोला। ध्यान, योग तथा शान्त बसाइले मनलाई सन्तुलित गर्न सकिनेछ। सिंह राशि भएका व्यक्तिहरूको लागि यो हप्ता आत्मविश्वास र साहस बढ्ने समय रहेको छ। सुरुका दिनमा नयाँ योजना सुरु गर्दै अघि बढ्दा राम्रो सङ्केत देखिन्छ। हप्ताको मध्यतिर नेतृत्व गुण बढ्ने योग छ, तर रिसले सम्बन्धमा असर पार्न सक्ने सम्भावना पनि देखिएको छ। हप्ताको अन्त्यतिर प्रतिष्ठा र आर्थिक सुधारको सङ्केत छ। प्रेममा आत्मीयता बढ्नेछ। स्वास्थ्य सामान्य तर सानो चोट, टाउको दुख्ने जस्ता समस्याहरू देखिन सक्नेछन् र हप्ताको अन्त्यतिर यात्रा गर्नुहुँदा उपयोगी हुन सक्नेछ। कन्या राशि भएका व्यक्तिहरूको लागि यो हप्ता मेहनतको फल पाउने समय रहेको छ। सुरुमा काम गर्ने जोस बढ्नेछ। बीचमा पद, जिम्मेवारी र कामको प्रशंसा बढ्न सक्नेछ। आर्थिक हिसाबले पनि सुधार देखिन्छ। पुराना रोकिएका कामहरू अघि बढ्ने योग रहेको छ। घरमा शान्ति छाउनेछ। पेट र शरीरका केही अङ्गहरूमा अस्थिरता हुन सक्छ। सामान्य दुखाइहरू आउन सक्ने सम्भावना देखिएको छ। प्रेम सम्बन्धमा भरोसा बढेर जानेछ र हप्ताको अन्त्यतिर यात्रा वा कामको सिलसिलामा बाहिर जानुपर्ने हुन सक्नेछ। मनमा सन्तुष्टि र प्रगतिको भावना बलियो हुने योग रहेको छ। तुला राशि हुने व्यक्तिहरूका लागि यो हप्ता सम्बन्ध र पैसाको सन्तुलन हेर्नुपर्ने समय रहेको छ। सुरुमा परिवार वा प्रियजनसँग मिठो कुराकानीले सम्बन्ध बलियो बन्न सक्ने योग देखिएको छ। हप्ताको मध्यतिर फजुल खर्च बढेर जाने योग देखिएको छ। रचनात्मक कामहरू बढ्नेछन्। प्रेम जीवनमा रमाइलो माहौल पनि आउन सक्ने योग देखिएको छ। धेरै भावनामा नचाहिने निर्णय लिनु उपयुक्त हुने छैन। पाचन र छालामा समस्या आउन सक्ने योग देखिएको छ। त्यसैले विशेष गरेर खानपानमा सजग रहनुपर्ने समय देखिएको छ। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि यो हप्ता सुधार र परिवर्तनको सङ्केत छ। सुरुवातमा पुराना योजनाहरू सुरुवात हुनेछन्। आर्थिक हिसाबले खर्च बढ्ने देखिन्छ। सम्बन्धमा उतार चढाव आउला, तर गहिरो समझदारीले सब ठिक भएर जानेछन्। कामको बीचतिर केही समस्या देखिए पनि अन्त्यमा स्थिति ठिकतिर फर्किनेछ। पेट तथा निद्रा सम्बन्धी समस्याले पिरोल्न सक्ने योग पनि देखिएको छ। धनुराशि भएका व्यक्तिहरूको लागि यो हप्ता मित्रता र सहकार्यबाट फाइदा लिने देखिन्छ। सुरुमा नयाँ काम सुरु गर्न उत्साह मिल्छ। बीचतिर लगानी वा दीर्घकालीन योजना पनि ठिक हुन सक्नेछ। प्रेममा मिठास बढेर जानेछ। पढाइ, यात्रा अथवा स्किल सम्बन्धी काममा पनि राम्रो नतिजा आउने योग छ। अनावश्यक खर्च बढ्न सक्नेछ। कामको चापले शरीरले पर्याप्त आराम नपाउने योग देखिएको हुनाले शरीरलाई आराम दिने प्रयासमा विशेष लाग्नुपर्नेछ। मकर राशि भएका व्यक्तिहरूको लागि यो हप्ता जिम्मेवारी बढ्ने समय रहेको छ। सुरुमा उच्च पदवाला व्यक्ति वा परिवारबाट सहयोग मिल्ने देखिएको छ। बीचमा आर्थिक लाभ बढेर जानेछ। स्वास्थ्य सामान्य रहनेछ, तर हड्डी जोर्नीमा वात सम्बन्धी समस्या आउन सक्नेछ। हप्ताको अन्त्यमा सम्मान र सामाजिक छवि राम्रो देखिनेछ। नयाँ अवसरलाई सकारात्मक भावना राखेर लिनु राम्रो हुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो हप्ता पढाइ, ज्ञान र यात्रा जस्तै विषयमा शुभ देखिएको छ। हप्ताको मध्यतिर अध्ययन, शिक्षण, परामर्श जस्ता क्षेत्रमा फाइदा देखिएको छ। नयाँ मान्छेहरूसँग सम्बन्ध विस्तार हुन सक्ने योग छ। आर्थिक हिसाब स्थिर नै रहेको छ। ऋणहरू चुक्ता भएर जाने योग रहेको छ। परिवारमा सानो मतभेद भए तापनि अन्त्यतिर आफै शान्त भएर जानेछन्। ध्यान तथा योगको सहायता लिएर मानसिक चिन्ता हटाउन सक्नुहुनेछ। मीन राशि भएका व्यक्तिहरूको लागि यो हप्ता भावना र पैसाको जिम्मेवारीमा ध्यान दिनुपर्ने योग रहेको छ। सुरुमा घर परिवारमा सानो तनाव उत्पन्न भए तापनि हप्ताको अन्त्यतिर मिलेर जानेछन्। अनावश्यक खर्च बढ्ने योग देखिएको छ। प्रेममा भावनात्मक नजिकपन बढ्नेछ। काममा पुरानो प्रयासको फल पाइने योग देखिएको छ। स्वास्थ्यमा खास गरी निद्रा र पाचनमा ध्यान दिनु राम्रो हुनेछ।